यो एरियामा चाहिँ हाम्रो स्पेसिफिक त्यस्तो प्रोटेक्सन्सहरू त्यस्तो पनि चाहिँदैन, हामी यसरी फ्रिली नै हेर्न सक्छौँ। जब हामी त्यो सायरभन्दा भित्रको एरिया जान्छौँ भने चाहिँ त्यहाँ चाहिँ हामीले पर्सनल प्रोटेक्सन सहित चाहिँ जान्छौँ। अब अहिले चाहिँ हजुरहरूलाई पनि थाहा होला पिपीको सर्टेज भएर हामीले अहिले तपाईँहरूलाई लाँदाखेरि चाहिँ विदाउट लिएर जान्छौँ, तर आइडियल जब यो फङ्सनल हुन्छ तब चाहिँ पिपी सहित मात्रै त्योबाट भित्र जाने मान्छे सबै पिपी सहितै जान्छ। अब यो एरियाको सेटअपमा चाहिँ कस्तो छ भने यो चाहिँ एउटा मोडल हो। यो मोडल चाहिँ हामीले कसरी बनाएको छौँ भने चाहिँ एउटा जेनरली हाम्रो चाहिँ हामीले चाहिँ बेसिकली आर्मीलाई नै तयारीको बनाएर चाहिँ हाम्रो आर्मीमा चाहिँ युजली चाहिँ धेरैवटा ब्यारेक्सहरू प्रितनाहरू चाहिँ फुटबल ग्राउन्ड हुने हुन्छ फ्री स्पेसको उसमा, त्यो चाहिँ हाम्रो आफ्नै अन्तर्गतमा हुने हुन्छ होइन। त्यो फ्री स्पेसमा अट्ने हिसाबले चाहिँ यो मोडल चाहिँ हामीले तयार गरेको छौँ। सो त्यो कारणले गर्दा चाहिँ अरू ठाउँमा चाहिँ अब उनीहरूले क्यालकुलेसन गर्न नपरोस् त्यो भनेर चाहिँ यो मोडल छ। अब यो होइन, यो जस्तो यही एरिया पनि योभन्दा ठुलो छ नि, त्यो हो भने चाहिँ यही मोडल टाइम्स 2 गरेर एक्सटेन्ड गर्न सक्छौँ, या एकदमै ठुलो एरिया छ भने यो टाइम्स 3 गरेर या 4 गरेर मल्टिप्लिकेसन्समा चाहिँ
यसको चाहिँ 6 इन्टु 9 को क्लस्टर 54वटा टेन्ट भयो। अब थोरै चाहियो भने 6 इन्टु 1, 6 इन्टु 2 गरेर थोरैको क्लस्टर भयो, अथवा त्योभन्दा 9 भन्दा बढीको क्लस्टर चाहियो भने 6 इन्टु 9 अब 10, 11 गरेर जाने हो, त्यो भन्न खोजेको छ।
हजुर, सो मिनिमम चाहिँ 6वटा टेन्टको क्लस्टर हुन्छ। अहिलेको मोडलमा चाहिँ हाम्रो यो 54वटा टेन्टको छ, जुन चाहिँ हामीले अलिकति धेरैजना हरेक टेन्टमा चाहिँ दुईवटा व्यक्ति बस्न सक्ने गरेर बनाएको छौँ। त्यो गर्दा चाहिँ 108 जनाको लागि हो र त्योभन्दा बढी गर्न सक्यो भने चाहिँ हामीले त्यही मल्टिप्लिकेसनको मेथडबाट चाहिँ हामीले गर्न सक्ने भएर चाहिँ यो क्यालकुलेसन गरेको छौँ।
यो भनेको चाहिँ क्वारेन्टाइन एरियामा होस् या आइसोलेसनमा होस्, जहाँ भए पनि हामीले सङ्क्रमित बिरामीको शङ्का गऱ्यौँ अथवा सङ्क्रमित बिरामीलाई चेक गर्न जाने अवस्थामा चाहिँ हामीले पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू लाएर जानुपर्छ र पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट लाएर जाने एरियालाई चाहिँ डनिङ एरिया भनिन्छ र त्यो लाउने प्रोसेसलाई चाहिँ डनिङ भनेर।